हाम्रो खाजामा, हाम्रो घरमा चिया पाक्दैन थियो क्या त्यतिखेर। बिहान पनि जाँडै अथवा रक्सी, खाजा पनि त्यही जाँड रक्सीसँगै तपाईँको चाम्रे साम्रे खानुपर्ने गोरु।
जाने हो त्यो नै चिया। हजुर।
इसाई भनेको धर्म होइन।
जय मसीह अनि नमस्कार। परमेश्वरले तपाईँहरू प्रत्येकलाई तपाईँहरूको जीवनमा अनुग्रह, कृपा अनि शान्ति दिनुभएको, ट्रस्ट इन गड युट्युब च्यानललाई हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने नबिर्सिकन आज सब्सक्राइब गरिदिनु होला। आज पनि हामी एउटा विशिष्ट व्यक्तिलाई तपाईँहरूको बिचमा लिएर आएका छौँ, जो समाजमा एउटा समाजसेवीको रूपमा हुनुहुन्छ र उहाँ जनप्रतिनिधिको रूपमा पनि कार्य गरिराख्नु भएको छ। आज उहाँसँगको विशेष कुराकानी छ र हामी विश्वास गर्छौँ तपाईँ जतिजनाले आजको कार्यक्रममा हेर्नुहुनेछ तपाईँहरूले आशिषित महसुस गर्न गइराख्नुहुन्छ। आउनुहोस्, हामी सुरु गरौँ नयाँ व्यक्तिसँगको नयाँ कुराकानी। हुन्छ, आज हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ एउटा पब्लिक सर्भेन्टको रूपमा, वडा अध्यक्षको रूपमा लेटाङ वडा नम्बर 3 मा आफ्नो कार्यलाई गरिराख्नु भएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छ। उहाँको नाम हो डम्बर बहादुर राई। हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। सर, जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
कस्तो छ तपाईँको जीवन? सबै कुराहरू ठिकै भइराखेको छ?
परमेश्वरको अनुग्रहमा एकदम राम्रो छ।
हामी एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो व्यस्त समयको बावजुद पनि तपाईँले केही समय निकालेर हाम्रो बिचमा आइदिनु भयो, एउटा छोटो अनुरोधमा नै। अनि विशेष गरी हाम्रो यो कार्यक्रमको माध्यमबाट हामी विभिन्न व्यक्तिहरूको बिचमा परमेश्वरको जनको जीवन गवाहीहरूलाई हामी प्रचार गरिराखेका छौँ र तपाईँको जीवन गवाहीलाई सुनेर धेरै व्यक्तिहरू आशिषित हुन्छन् भन्ने हामी विश्वास गर्दछौँ। र तपाईँलाई सिधै हामी तपाईँको धेरै समय लिँदैनौँ, हामी त प्रश्नतर्फै जान्छौँ।
हस्,
तपाईँले छोटकरीमा तपाईँको जीवनको बारेमा, प्रभु येशूलाई विश्वास गर्नु अगाडि कस्तो जीवन थियो, केही कुराहरू बताइदिनुहोस् न।
धन्यवाद। पहिलो कुरो त हामी पहिला हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ बुवा ब्रिटिस लाउरे हुनुहुन्छ, उहाँहरू रिटायर भएर आउनुभएको थियो।
हजुर
हाम्रो खास उद्गम थलो चाहिँ खोटाङ दिक्तेल हो, अहिलेको हालको केपिलासगढी वडा नम्बर 1 हो।
हजुर,
एकदम विकट ठाउँ छ। बुवाहरू त्यो अवस्थामा एकदमै दुःख हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो है। त्यस पछाडि उहाँहरू जब ब्रिटिसमा चाहिँ भर्ती भएर अनि आउनुभयो लाउरे भएर, त्यस पछाडि रिटायर भएर चाहिँ हाम्रो 2022 सालमा उहाँहरू यता सर्नुभएको, लेटाङमा सर्नुभयो।
लेटाङमा। हजुर
बसाइँ सरेको क्रममा यहाँ सर्नुभयो। अनि सरेर आउँदाखेरि अब त्यतिखेरको अवस्थामा बुवाहरू अब त्यो लाउरे आर्मी ब्याकग्राउन्ड भए पनि विदेशहरू घुमे तापनि यो समाजको वातावरणले गर्दाखेरि उहाँहरू त्यही अवस्थामा रहनुभयो।
हजुर
त्यही अब धामी झाँक्री जाँड रक्सी है, त्यही अवस्थाले चाहिँ एकदम गिजो ल्याएको थियो हाम्रो घरमा।
हजुर हजुर
हाम्रो बडा बुवाहरू चाहिँ, ठुलो बुवाहरू चाहिँ पहिल्यै विश्वासी हुनुहुन्थ्यो।
हजुर,
उहाँहरू विश्वासी भएको कारणले नै दाजुभाइको सम्बन्ध राम्रो थिएन त्यतिखेर होइन।
राम्रो थिएन। हजुर हजुर,
बडा बुवाहरू चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, उहाँहरू विश्वासी हुनुहुन्थ्यो, उहाँहरूसँग त्यो सम्बन्ध राम्रो थिएन। त्यो दिदीहरूको बिहे भयो, इभन त्यो ठाउँमा पनि हामी गयौँ न, एउटै दाजुभाइको ननविश्वासी हो, नमिल्ने।
जानु भएन। भनेपछि बडाबाहरू विश्वासी, तपाईँहरू चाहिँ विश्वास नगरेर त्यही कारण कुरो नमिल्ने। अब हजुर
अनि धेरैचोटि चाहिँ उहाँहरू अब हाम्रो घरमा धेरै यो मद्यपान होइन को चाहिँ धेरै प्रचलन थियो।
हजुर हजुर,
अब हामी राईहरू, अब मलाई पनि थाहा छ, हामीले काम गर्थ्यौँ खेतमा, सबै कुरोमा काम गर्थ्यौँ, दाउरा चिर्थ्यौँ। हाम्रो खाजामा, हाम्रो घरमा चिया पाक्दैन थियो क्या त्यतिखेर। बिहान पनि जाँडै अथवा रक्सी, खाजा पनि त्यही जाँड रक्सीसँगै तपाईँको चाम्रे साम्रे खानुपर्ने गोरु जोत्दाखेरि पनि।
जाने हो त्यो नै चिया। हजुर हजुर,
अनि जतिखेर पनि अब घरमा जब मान्छेले जाँड रक्सी खाएपछि अब अवस्था कस्तो हुन्छ होला भन्नु न होइन, दयनीय अब एकदम अवस्था हो।
दयनीय अवस्थै हुन्छ। अब सबै घर परिवार सबैले त्यही खान्छन् भने गाह्रै अवस्था हो।
अब हाम्रो त्यत्रो खेतीपाती थियो, वस्तुभाउ त्यत्रो थियो, र पनि अन्नले नपुग्ने क्या।
हजुर, जाँड रक्सी खाएर।
किन भन्दाखेरि त्यो धेर जाँड रक्सीमा पकाएर होइन अनि फ्यालिन्थ्यो, त्यस्तै हुन्थ्यो।
हजुर
अनि त्यो भएकोले गर्दा घरमा आशिष थिएन।
हजुर हजुर,
अनि जब हामीले 2057 सालमा हामी पहिला चाहिँ मेरो भाइ सन्तोष अनि मालदाई, बहिनी अप्सरा, मालदाई रामबहादुर राई, उहाँहरू चाहिँ पछि हाम्रो घरको चाहिँ कस्तो भइदियो भने हामी चाहिँ विश्वासी भयौँ न, हाम्रो साइला काका फेरि विश्वासी हुनुभयो।
ए हजुर
त्यसमा अहिले जो चाहिँ पास्टर हुनुहुन्छ कमलपुर प्रशंसा चर्चको, उहाँ विश्वासी हुनुभएर भएपछि अनि फेरि हाम्रो भाइहरू पनि विश्वासी हुनुभयो।
हजुर हजुर
त्यस पश्चात हामी पनि विश्वासी भयौँ। हाम्रो बुवाहरूलाई पनि ग्रहण गराएपछि अहिले हाम्रो घर आनन्द छ, एकदम सुखमय छ, परमेश्वरको अनुग्रह छ।
हजुर
बुवा आमाहरू बिचमा झै झगडा हुन्थ्यो रक्सीको कारणले गर्दा, बिहानदेखि बेलुकैसम्म चाहिँ झगडा हुन्थ्यो, एकदम तनाव थियो क्या त्यो।
हजुर
केटाकेटीहरू हामी मसिनै थियौँ, अझै हामीभन्दा मसिनो मेरो भाइ र बहिनी थियो सन्तोष, अप्सरा।
हजुर,
उनीहरूको चाहिँ एउटा मनस्थिति नै एकदम खराब भइसकेको थियो क्या, त्यो वातावरणले नै मान्छेलाई समस्या बनाइसकेको थियो।
त्यति नै खराब भइसक्यो। त्यही त, त्यो वातावरण देख्दै गर्दा अप्ठ्यारो त हुन्छ अवश्य पनि। हजुर,
जब विश्वासी भएपछि पनि हाम्रो बुवाले धेरै लामो समयसम्म रक्सी पिउनु भयो। अब बुवा पेन्सन थाप्न जानुहुन्थ्यो धरान। अब धरान जाँदाखेरि तपाईँको यसो लुकेर टोयलेटभित्र पसेर क्वार्टर हानिहाल्ने त्यस्तो क्या, त्यो एकदम एडिक्सन पनि भइसक्नु भएको थियो।
खाने हजुर भने लुकेर खानुहुन्थ्यो, देखाइ देखाइ खानुहुन्न थियो, खानु
होइन, पहिला त खुल्लै खानुहुन्थ्यो, पछि लुकेर खाए पनि आखिरी त्यो मातिसकेपछि त हाउभाउ त त्यही आइहाल्छ नि त, देखिहाल्छ नि त, किनभने रक्सी खाएकै रहेछ भन्ने हुन्छ।
हावभाव त त्यही आइहाल्छ। हजुर, एकदमै देखिन्छ। खाएकै रहेछ।
त्यो भएपछि अनि जब बुवा चाहिँ अलिक मजाले परमेश्वरमा चाहिँ विश्वास गर्नुभयो, अनि हाम्रो घरमा धेरै शान्ति भयो क्या।
हजुर हजुर,
एउटा शान्ति भइसकेपछि हामीले त्यो परिवारले पाउने स्वर्गीय आनन्द चाहिँ धेरै ठुलो सम्पत्तिहरूभन्दा, धनदौलतभन्दा त्यो चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या।
महसुस भयो। हजुर, एकदमै एकदम एकदमै एकदमै सर।
हामीले त्यो महसुस गऱ्यौँ। अनि अहिले त्यस पश्चात अब हाम्रो घरमा राम्रो हुनुहुन्छ, बुवा आमाहरू सबै युकेमा हुनुहुन्छ, दाजुभाइ बहिनी बुहारीहरू, मेरो भाना भान्जाहरू, अहिले भाइ भतिजको दाजुभाइको छोराछोरीहरू पनि गइसक्नु भएको छ। अब म चाहिँ एउटा जनप्रतिनिधि भएको हिसाबले मैले त्यो अवसरहरूलाई पनि छोडेर कमसेकम यहीँ एउटा इसाईको एउटा आफ्नो पहिचान, आफ्नो आइडेन्टिटीको लागि हामीले पनि केही गर्नुपर्छ भन्ने हिसाबले अहिले समाजसेवामा लागेको छु।
तपाईँ यहीँ एउटा लागिराख्नुभएको छ। अनि तपाईँले जस्तो बुवा आमालाई त तपाईँले उहाँहरूले त विश्वास गर्नुभयो, तपाईँले चाहिँ कसरी प्रभुलाई आफ्नो व्यक्तिगत र मुक्तिदाता बनाउनु भयो? कि तपाईँले अरूले लाग्यो र म पनि लाग्नुपर्छ कि तपाईँको जीवनमा परिवर्तन चाहिँ कसरी आयो?
होइन होइन, हामीले परिवर्तन हाम्रो जीवनमा चाहिँ मैले पनि अब अरूलाई नै देखेरै हो, होइन, पढेर हो।
हजुर, तपाईँ पनि त्यो पिउनु त हुन्थ्यो अवश्य पनि होइन?
हो, हामी धेरै पिउने नै।
बानी त तपाईँको पनि बानी त त्यस्तै थियो होला।
हाम्रो त तपाईँको भन्नुहुन्छ भने हामी गर्भमा हुँदैखेरि रक्सी जाँड खाएर आएको मान्छे हो।
हजुर, मम्मीले खाएपछि छोराछोरीले त खायो।
र हाम्रो जो जन्मेको बेला भात खुलाइ भन्छ, नौरान भन्छ, त्यतिखेर पनि रक्सी चाहिँ पैसाले यसरी खुवाइदिने हो बच्चामै।
हजुर हजुर, बच्चामा। ए हजुर,
मासु रक्सी त हाम्रो त्यतिखेरै हो है। त्यस्तो ब्याकग्राउन्डबाट आएको अहिले मेरो घरमा अहिलेसम्म मेरो छोराछोरीले जाँड रक्सी देखाएको छैनन् है।
देखाएको छैन,
जब हामीले बिहे गरेर हामी इसाई भयौँ, अहिलेसम्म मेरो छोराछोरीले जाँड रक्सी, सिगरेट, बिडी, यो अन्य पदार्थहरू त्यस्तो देखाएको छैनन्, जुन चाहिँ हामीले खानु हुँदैन है भन्ने कुरोहरू चाहिँ त्यसलाई हामीले प्रयोगमा ल्याइएको छैन।
देख्नु पाएको छैन। हजुर हजुर हजुर। तपाईँले प्रभुलाई आफ्नो मुक्तिदाता कुन सालमा तपाईँले प्रभुलाई?
यो 57 सालमा हो, 57 सालमा बिस्तारै हो।
57 सालमै हो। त्यस पछाडि बिस्तारै प्रभुले तपाईँलाई अनुग्रह गरेर त्यो बानीहरू छोड्दै जानुभयो।
हो हो।
गाह्रो त अवश्य पनि भयो होला सुरु सुरुमा,
म पहिला अब विदेश गएको थिएँ। विदेशबाट आएपछि हामीले पनि दसैँ तिहार मजाले मनाउने साथीभाइसँग होइन। जब म होइन विश्वास गराउँदा पहिला मजाले, त्यस पछाडि अनि बिहे गरियो, विश्वास गरियो, अनि मिसेसलाई पनि त्यही उसमा कन्भर्ट गरियो होइन।
विश्वास गरे तापनि गर्नुभएको थिएन पहिलाको कुरा। हजुर हजुर,
सँगै भएपछि अनि त्यो कुराहरूलाई सबैलाई त्यागेको हामीले।
भनेपछि तपाईँ र तपाईँको श्रीमतीले सँगै नै प्रभुलाई पाउनुभएको कि सँगै नै उहाँ?
सँगै नै प्रभु भएको बिहे गरेर आएपछि अनि त्यस पछाडि मात्रै हाम्रो सन्तान जन्मायो आउन्।
हजुर, हुन्छ। अनि तपाईँले प्रभुलाई पाइसकेपछि तपाईँको जीवनको परिवर्तनहरूलाई त तपाईँ अवश्य नै महसुस गर्नु।
एकदम एकदम राम्रो, एकदम मजा।
अनि त्यतिखेर तपाईँले प्रभुलाई पाएपछि केही प्रकारको समस्या, सतावट, गाउँ समाजबाट तिरस्कृत केही कुराहरू सहनु पऱ्यो परेन?
त्यस्तो हामीलाई होइन। अब हामी त्यो ठाउँको अलिकति अब तल्लो लेभलको मान्छे भए सायद गर्थे पनि होला होइन।
हजुर हजुर
हामीलाई चाहिँ त्यो समाजलाई नै हामीले नै ह्यान्डल गर्ने भएकोले, समाजलाई हामीले नै राम्रोसँग चाहिँ व्यवस्थापन गर्ने भएकोले हामीलाई त्यस्तो खालको ताडना आएन, समस्या आएन।
हजुर,
बरु हाम्रो काकाहरूको कारणले गर्दाखेरि अहिले हाम्रो जुन समाज छ त्यहाँ चाहिँ लगभग 90% इसाई मात्रै छौँ हामी, त्यस्तो छ।
ए हजुर
जहिले पनि मान्छेहरू चाहिँ अब अहिले यो धर्म परिवर्तन भन्छन्, त्यो धर्म परिवर्तन होइन, हाम्रो मनलाई चाहिँ परिवर्तन गरेर होइन, हामीले गलत कुरोहरूलाई त्यागेर राम्रो कुरोमा आएको, साँचो बाटोमा राम्रो कुरोलाई अपनाउन आएको हो भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर होइन, एक्ज्याक्टली, हजुर हजुर, साँचो बाटोमा आएको कुरा। हजुर हजुर हजुर। तपाईँ अहिले जनप्रतिनिधि हुनुहुन्छ अनि अब चुनाव लडेरै आउनुभएको त्यहाँ, हजुर लडेर आउनुभयो, कति धेरै अप्ठ्यारो गाह्रो भयो कि भएन?
हो, चुनाव लडेर आएँ, हो, एकदम साह्रो, एकदम अप्ठ्यारो थियो।
किनभने तपाईँ एउटा विश्वासी हुनुहुन्छ अनि अब हाम्रो नेपाललाई देख्दै गर्दा एउटा हिन्दू होइन समाजका व्यक्तिहरू छन्, डिस्क्रिमिनेसन कतिको भयो, गाह्रो कतिको भयो तपाईँलाई?
हो, हो, होइन भन्छन् मान्छेले, यस्तो छ होइन। अब हामीलाई जति पनि हाम्रो अब हामीलाई तपाईँ चाहिँ जनप्रतिनिधि हुनुपर्छ, जनताको सेवा गर्नुपर्छ भनेर लाग्नुहुने मानिसहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो साह्रो भेदभाव गर्नु भएन।
हजुर हजुर
मैले चाहिँ उहाँहरूलाई एउटा आइडेन्टिटी देखाएँ। अब भन्नु त भन्छन् विदेशमा भएका जन्मजात 3 पुस्ता 5 पुस्तादेखिका विश्वासीहरूले टिका लाउँछन्, तपाईँ चाहिँ किन लाउनुहुन्न भन्ने खालको सवाल दिन्थे होइन।
हजुर, आउँछ, एकदमै आउँछ। हजुर
त्यही पनि मैले उहाँहरूलाई एकदम सहर्ष के अरे उहाँहरूलाई सम्झाएपछि मलाई खदा लगाइदिनुहुन्थ्यो।
हजुर,
अनि अहिले धेरैले मलाई टिका लगाइदिनुहुन्न, किनभने यो विश्वासी हो, टिको लाउँदैन भनेर त्यो छाप पारिसकेको छु मैले।
लाउँदैन भने त्यो छाप पारिसक्नु भएको छ।
त्यो आफ्नो आइडेन्टिटी हो, त्यो कुरोहरूलाई हामीले गुमाउनु हुँदैन र हामीले कहिले पनि विभेद गर्नु हुँदैन होइन।
हजुर, गर्नु हुँदैन
उहाँ जुनसुकैको धर्मको होस् अथवा जुनसुकै समुदायबाट आउनुभएको होस्, जुनसुकै जातबाट आउनुभएको होस्, हामीले हेर्ने दृष्टिकोण सधैँ एउटै हुनुपर्छ। हामीले गर्ने व्यवहार सधैँ एकनासको हुनुपर्छ। म त अझै के भन्छु भने सुकिला मुकिलालाई भन्दा गरिबलाई चाहिँ हामीले अझै प्राथमिकता दिनुपर्छ, उहाँहरूलाई हामीले नमस्कार गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
एकदमै। हजुर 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 हजुर, एकदमै धेरै धन्यवाद सर। अनि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको छ, तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कुनै यस्तो विशेष कुरा जुन अरूले सुन्दै गर्दा आशिषित महसुस हुन्छ, केही कुरा बताउन चाहनुहुन्छ?
होइन, मैले विश्वास हामी धेरै हाम्रो परिवारमा धेरै ब्लेस छ, अनुग्रह छ होइन, हरेक कुरोमा, मेरो सन्तानहरूमा होस् अथवा मैले गर्ने कामहरूमा होस्, मलाई मान्छेले त्यो बोल्ने कुरोमाहरू होस् होइन, हरेक कुरोमा चाहिँ मलाई परमेश्वरको अनुग्रह छ।
हजुर
अहिले मान्छेले भन्छन् सम्पत्ति थुपारेर सन्तान बिग्रियो भने के अर्थ रहन्छ र होइन, तर हामीले त्यही परमेश्वरकै अनुग्रहबाट चाहिँ आज हाम्रो सन्तानहरूलाई राम्रो गरी चाहिँ गाइड गर्न सकेका छौँ, बाटो देखाउन सकेका छौँ, असल शिक्षा दिन सकेका छौँ होइन।
हजुर हजुर
आफ्नो जीवनबाट पनि धेरैलाई चाहिँ सहयोग गरेका छौँ, उहाँहरूको काम गरिदिएका छौँ। मैले भन्नै पर्छ, म अध्यक्ष भएर आएपछि लेटाङ नगरपालिकामा त्यस्ता बेसहारा दुईजना जसको चाहिँ कोही मान्छे हुनुहुन्न थियो, उहाँलाई म आफै चाहिँ उहाँहरूको यो बसेर मैले नागरिकता निकालिदिएको छु।
हजुर हजुर
अहिले उहाँहरूले नागरिकता लिनुभएको छ,
हजुर
ज्येष्ठ नागरिक भत्ता पाउनुहुन्छ, सामाजिक सुरक्षा भत्ता अनि स्वास्थ्य बिमा पाउनु भएको छ होइन।
हजुर,
त्यो सेवा पाएर उहाँहरू खुसी हुनु, उहाँहरू खुसी हुनु नै मैले चाहिँ पाउने करोडौँ रुपियाँभन्दा धेरैको चाहिँ मलाई एकदम त्यो आशिष भयो जस्तो लाग्छ क्या।
एकदमै एकदमै। किनभने हामीले परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूको सोच यही नै हुनुपर्छ, किनभने परमेश्वरले हामीलाई अरूको आशिषको निम्ति नै चुन्नु भएको हो।
हो हो, त्यस्तो छ। हो
अवश्य पनि हाम्रो जीवनबाट अब तपाईँ एउटा त्यो जनप्रतिनिधि हुनुहुन्छ, एउटा यस्तो ठाउँमा हुनुहुन्छ, तपाईँले धेरै व्यक्तिको जीवनमा प्रभाव अवश्य पनि पार्न सक्नुहुन्छ र तपाईँले गरि नै राख्नु भएको छ।
हो,
परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको हुन्। हामी अन्तिम अन्तिममा छौँ सर, अनि तपाईँलाई एउटा प्रश्न म गर्न चाहन्छु। धेरै यस्ता विश्वासीहरू हुनुहुन्छ जो चाहिँ मण्डलीमा हुनुहुन्छ, अब राजनीतिमा आउनुपर्छ भन्ने सोच पनि होला कतिसँग, तर विभिन्न कारणहरूले गर्दा उहाँहरू त्यो ठाउँमा आउन सक्नुभएको छ। ती व्यक्तिहरूलाई तपाईँले केही कुराहरू भनिदिनुहोस् न।
वास्तवमा यो राजनीतिक भन्ने कुरो आफैमा नराम्रो होइन, सबै नीतिहरूको माउ नीति भनेकै राजनीतिक हो, तर यो असल चाहिँ हुनुपर्छ।
हजुर,
तपाईँले गर्ने राजनीति तपाईँको आफू केन्द्रित हुनु हुँदैन, आफ्नो परिवार केन्द्रित हुनु हुँदैन। हामीले गर्ने राजनीतिकले समाजलाई रूपान्तरण गर्न सक्नुपर्छ है। हामीले गर्ने राजनीतिकले चाहिँ कमसेकम अरूको सेवा होस् भन्ने चाहिँ चाहना राख्नुपर्छ।
हजुर,
जब म राजनीति गरेर चाहिँ म आफू मात्रै केन्द्रित भएर म आफै कमाउँछु, म आफै धनी हुन्छु, मलाई सबैले मान्नुपर्छ, मलाई सबैले ढोग्नुपर्छ भन्ने सोच छ भने त्यो राजनीतिक नगर्दा हुन्छ।
त्यही त मण्डलीमा पनि अब कतिले राजनीति गर्नु नै हुँदैन भन्छन् नि, अब विश्वासी हो हामी राजनीति गर्नु हुँदैन पनि भनिराखेको छ।
हो, होइन, गर्नुपर्छ।
हजुर
राजनीतिक गऱ्यौँ भने हामीले हाम्रो यो समाजलाई कसरी अगाडि बढाउन सक्छौँ त? जहिले पनि हाम्रो इसाईलाई अहिले मानिसहरूको हेर्ने दृष्टिकोण नराम्रो छ होइन।
छ, हजुर
के भन्छन् भने इसाई भनेको चाहिँ विदेशी पैसाबाट चल्ने धर्म हो भन्छ।
धर्म, हजुर,
तर यहाँ वास्तवमै बुझ्ने हो भने त्यो एउटा वास्तविक इसाईले चाहिँ के पाएको छ त? उसले त आफ्नो मनको शान्तिको लागि परमेश्वरलाई मात्रै पाएको छ नि त, र आएको पनि त्यसरी नै हो, होइन?
एकदमै एकदम त्यसरी नै हो, हजुर, एकदम एकदमै
हामीले त परमेश्वरलाई जुन चाहिँ कुरो नदेखेको कुरोलाई विश्वास गरेर हाम्रो आत्मसन्तुष्टिको लागि आएको हो नि, होइन?
एकदमै, हजुर, हो नि,
अनि त्यो कुरोलाई विश्वास गरेर हामीलाई चाहिँ अनुग्रह होस् भन्ने हिसाबले हामी आएको हो। त्यसैले हामीले मण्डलीमा बसेर मात्रै पनि हुँदैन, हामीले असल तरिकाले राजनीति गरेर नेतृत्व गर्नु सक्यौँ भने अझै हाम्रो यो समाजको, इसाई समाजको चाहिँ बेहतर राम्रो हुनेछ भन्ने कुरो म राख्न चाहन्छु।
एकदमै धेरै धन्यवाद सर। अनि अवश्य पनि हाम्रा विश्वासी मानिसहरू त्यो ठाउँ र त्यो औदामा पुग्नुपर्छ जहाँ बसेर हामीले अन्य मानिसहरूको जीवनमा प्रभाव पार्न सक्छौँ र क्रिस्चियनहरू चाहिँ साँच्चै नै देशलाई माया गर्ने व्यक्तिहरू, समाजलाई सुधार गर्न सक्ने व्यक्तित्वहरू हुन् भनेर संसारले, हाम्रा देशका मानिसहरूले चाहिँ देख्नुपर्छ भन्ने कुरा हो।
यस
अब हामी अन्तिममा छौँ सर, एकदमै धन्यवाद, तपाईँका कुराहरू सुन्दै गर्दा हामीलाई आशिष महसुस भएको छ। हामीलाई हेर्ने कति परमेश्वरलाई नचिन्नुभएका व्यक्तिहरू हुनसक्छ, जसरी तपाईँको जीवनमा एउटा कोलाहल लाग्दो अवस्थाबाट परमेश्वरले तपाईँलाई निकाल्नुभयो होइन, तपाईँको जीवनलाई परिवर्तन गर्नुभयो, परिवारलाई परिवर्तन गर्नुभयो, एउटा तल्लो स्तरमा पुगिसक्ने अवस्थाबाट परमेश्वरले फेरि माथि पुर्याउनु भयो। त्यो चाहिँ आशिषको कुरा हो, किनभने यो परमेश्वरको वचनको प्रतिज्ञा पनि हो, किनभने हामी उहाँलाई विश्वास गर्ने व्यक्तिलाई परमेश्वरले पुच्छर होइन, उहाँले शिर बनाउनुहुन्छ होइन, जुन कुरा तपाईँको जीवनमा हामीले महसुस गर्न सक्छौँ र अन्य धेरै व्यक्तिहरूको जीवनमा हामीले महसुस गर्छौँ।
शिर चलाउनुहुन्छ।
अब कति यस्ता व्यक्तिहरू हुन्छ जसले प्रभुलाई चिन्नु भएको छैन, ती व्यक्तिहरूलाई तपाईँले आफ्नो जीवनबाट केही उत्साहका शब्दहरू बोलिदिनुहोस् न।
उहाँहरूलाई पनि म यही भन्न चाहन्छु, इसाई भनेको धर्म होइन, यो चाहिँ एउटा मन परिवर्तन गर्ने यो हो। त्यसैले हामीले कति कुरोहरू नदेखेको कुरोलाई हामीले विश्वास गर्छौँ, त्यही भएर हामी विश्वासी भएको। तर कस्तो हुन्छ भने कुनै पनि कुरो मान्छेलाई अथवा कुनै फललाई हामीले नखाइकन त्यो चाहिँ तितो छ है अथवा मिठो छैन है भनेर जजमेन्ट गर्न चाहिँ हुँदैन। कमसेकम वास्तविकताभित्र त्यो सुन्तलालाई हेरौँ एउटा इक्जाम्पल, त्यो सुन्तला चाहिँ हामीले नखाइकन त्यसलाई अमिलो रहेछ भन्नुको अर्थ रहँदैन। कमसेकम त्यो सुन्तलालाई टिपेर खाउँ हामीले, अनि हेरौँ, अनि मात्रै हामीले त्यसको स्वादको बखान गरौँ। यो विश्वासी पनि त्यस्तै हो। तपाईँको घरलाई, तपाईँको जीवनलाई, तपाईँको परिवारलाई एउटा मार्गदर्शन दिने, तपाईँलाई चाहिँ असल बाटो हिँडाउने, तपाईँलाई समृद्धिमा लैजाने गर्छ। यसले जहिले पनि भलाइको लागि मात्रै सोच्ने एउटा यो हाम्रो इसाई परिवार छौँ, इसाई समाज छौँ। त्यसलाई चाहिँ तपाईँहरूले त्यसरी बुझेर कमसेकम यसलाई एकचोटि हेर्नुहोस्, तपाईँहरूले नजिकबाट आएर हेर्नुहोस्, बुझ्नुहोस्, होइन? तपाईँहरूको लागि म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, धेरै धेरै धन्यवाद, तपाईँको बहुमूल्य समय हामीलाई दिनुभयो। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको कामलाई, हरेक कुरामा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह सर।
जय मसीह।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि यो ठाउँमा ल्याएर तपाईँहरूले जुन आफ्नो कुरोहरू राख्ने एउटा मौका दिनुभयो, परमेश्वरले तपाईँहरूलाई पनि ठुलो धेरै आशिष दिनुभएको होस् भन्ने पनि कुरो राख्न चाहन्छु। हस्, जय मसीह।
तपाईँले सुन्नुभयो लेटाङ वार्ड नम्बर 3 का वडा अध्यक्ष डम्बर बहादुर राई, उहाँको जीवन गवाईलाई। अनि साँच्चै नै एउटा कलह लाग्दो अवस्थाबाट, एउटा कुलतमा फँसेको अवस्था, सम्पूर्ण परिवार नै त्यो अवस्थामा भएर एउटा दुःख र समस्यामा ग्रसित परिवारलाई परमेश्वरले चुनिकन कसरी परिवर्तन गर्नुभयो, उहाँको जीवनका गवाईहरूलाई हामीले छोटकरीमा सुनेका छौँ। र उहाँ परमेश्वरको राज्यलाई जसरी परमेश्वरमाथि भरोसा गर्नुभएछ, त्यसरी नै एउटा समाजमा एउटा काम लाग्ने व्यक्ति भएर धेरैको जीवनमा आशिष पुर्याउने काम गरिराख्नु भएको छ। म विश्वास गर्छु आजको भिडियोलाई हेरेर तपाईँहरू सबैजना आशिषित हुनुभएको छ। तपाईँको ठाउँमा पनि यस्ता कोही व्यक्ति हुनुहुन्छ जसको जीवन गवाईलाई सुनेर धेरैजना व्यक्तिहरू आशिष हुन सक्छन्, हामीलाई बताउनुहोला। हाम्रो कार्यक्रमलाई तपाईँले कुनै तरिकाबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई हामी हाम्रो स्वागतको निम्ति अब तपाईँलाई स्वागत गर्न चाहन्छौँ। र विशेष गरिकन आजको कार्यक्रमलाई हामी यहीँ अन्त गर्दैछौँ। हाम्रो इन्टायर टिम तपाईँबाट बिदा हुन चाहन्छौँ। नयाँ कार्यक्रममा नयाँ व्यक्तिसँग कुराकानी लिएर फेरि पनि आउनेछौँ। जय मसीह।